काठमाडौं महानगरपालिकाले चाहिँ यो नयाँ नेतृत्व आएसँगै हामीले चाहिँ जसरी शिक्षामा लगानी गरेका छौँ, यो लगानीले को चाहिँ यो प्रदर्शनीबाट चाहिँ त्यो के त्यसको चाहिँ नतिजा के भयो त, त्यो लगानी चाहे त्यो बुक फ्री फ्राइडे होस्, चाहे त्यो विद्यार्थीको नतिजा सुधारको कुरा होस्, चाहे त्यो सुन्दर विद्यालय भन्ने कार्यक्रम होस्, अथवा दिवा खाजामा हामीले जुन प्रकारको लगानी गरेको छौँ त्यो लगानीको चाहिँ आउटपुट र भिजिबिलिटी चाहिँ हामीले चाहिँ यो प्रदर्शनीको माध्यमबाट देखाउनेछौँ। र यो प्रदर्शनी अहिले नै किन गऱ्यौँ भन्दाखेरि चाहिँ अब विद्यार्थीले एक वर्षसम्म कति सिके भन्ने कुरा त एकाडेमिक सेसनको अन्त्यमै हामीले देखाउन सक्छौँ नि त, होइन? त्यो भएर अहिले देखाइरहेको हो। अनि त्यो सिकाइ चाहिँ विद्यार्थी होस् अथवा हाम्रो टिचरसँग पनि रिलेटेड टिचर कलेज प्रोग्रामको चाहिँ हाम्रो के हो टिचर कलेज प्रोग्राम, यसमा हामीले के गर्दैछौँ भन्ने कुरा पनि बुझाउने बेला यो। अब यो प्रदर्शनीपछि के छ भन्दाखेरि चाहिँ नेक्स्ट विक चाहिँ अन्तिम बुक फ्री फ्राइडे हो, जसमा चाहिँ हामीले सबैलाई कल गरेका छौँ, सबै सरोकारवालालाई, तपाईँ चाहिँ सामुदायिक स्कुल जानुहोस् र शुक्रबारको दिन चाहिँ तपाईँले विद्यालय भिजिट गर्नुहोस् र त्यहाँ अवलोकन गर्नुहोस् भनेर हामीले चाहिँ रिक्वेस्ट पनि गरेको छौँ। अघि पत्रकार सम्मेलनबाट सधैँ नवीन दाजुले पनि यो कुरा चाहिँ सेयर गर्नुभयो, होइन? त्यसपछि थर्ड पाटोमा के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डेभलपमेन्ट पार्टनर्सहरूसँग मिलेर, होइन, यो कार्यक्रम हामीले सञ्चालन गर्दै जाँदाखेरि काठमाडौं महानगरपालिकाले चाहिँ केही इन्ट्रेस्टेड डेभलपमेन्ट पार्टनर्सहरू र केही प्राइभेट सेक्टर्सहरूसँग पनि कोलाबरेट गरेर काम गरेको छ र त्यो चाहिँ थर्ड फेजमा अझै धेरै यसको महत्त्व हुन्छ। थर्ड फेजमा चाहिँ यो इभेन्टमा भिजिट गर्नु भएको र बुक फ्री फ्राइडेमा भिजिट गरिसकेपछि यसका सबल पक्षहरू के के छन् र अझै यसलाई अझै धेरै अप्टिमाइज गरेर अझै धेरै इम्प्रोभाइज गर्न के के सकिन्छ भन्ने फिडब्याक चाहिँ हामीले जुन पाउँछौँ त्यो चाहिँ नेक्स्ट एकाडेमिक सेसनबाट वैशाखबाट चाहिँ हामीले लागू गर्न सक्छौँ। वैशाखबाट त सर्टेन इम्प्रोभाइज हुन्छ नै, तर वैशाखपछि चाहिँ जुन हाम्रो चाहिँ नयाँ बजेट हामीले डिजाइन गर्छौँ त्यो बजेटको बेलामा पनि हामीले यहाँनिर चाहिँ त्यो फिडब्याकहरू, यो नलेजहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर सेयर गर्छौँ। अनि त्यही भएर चाहिँ हामीले यतिखेर गरेका हौँ। अनि अर्को कुरा चाहिँ यो विद्यार्थीको जाँचको पाटोमा चाहिँ हामीले चाहिँ एउटा के कुरा चाहिँ अहिले हामीले गरेका छौँ भन्दाखेरि जाँच भनिसकेपछि जाँचभन्दा अगाडि मात्रै हामीले सिरियसनेस नभइकन चाहिँ हाम्रो प्रधान अध्यापकज्यूहरू, त्यो चाहिँ हाम्रो शिक्षकज्यूहरूले चाहिँ यो शैक्षिक सत्रको सुरुवातदेखि नै विद्यार्थीलाई विविध प्रकारले सपोर्ट गर्ने, चाहे त्यो एक्स्ट्रा क्लास होस्, होइन, अथवा त्यहाँ चाहिँ प्रविधिको प्रयोगबाट चाहिँ उहाँलाई सपोर्ट गर्न सक्ने होस्, अथवा उहाँको चाहिँ मेन्टल वेलबिङमा चाहिँ उहाँलाई सपोर्ट गर्ने होस्, अथवा विविध अरू अभ्यासहरू चाहिँ धेरैजसो विद्यालयले सुरु गरेको हुनाले यो एक्जाम अगाडि नै यसले चाहिँ इफेक्ट नपार्ला भन्ने हो। र अघि दाइले पनि सेयर गर्नुभएको थियो, हजारवटाभन्दा बढी स्केचिङ चाहिँ बच्चाले चाहिँ यहाँनिर डेमोन्स्ट्रेट गर्छ। यो स्केच कहिले बनाएको भन्दाखेरि हजुरहरूलाई सम्झना छ भने दसैँ र तिहारको बिचमा हामीले चाहिँ फेस्टिभल क्याम्प गरेका थियौँ। त्यो फेस्टिभल क्याम्पको बेलामा चाहिँ बच्चाहरूले चाहिँ जुन पेन्टिङ गरेको थियो त्यो पेन्टिङ चाहिँ हामीले डेमोन्स्ट्रेट गरेर आएको छौँ। र हाम्रो बुझाइ के हो भने बच्चालाई चाहिँ यदि हामीले चाहिँ स्वस्थ राख्न सक्यौँ, खुसी राख्न सक्यौँ र उचित वातावरण हामीले चाहिँ सहयोग गर्ने वातावरण र सकारात्मक उहाँलाई चाहिँ वातावरण दियौँ भने चाहिँ बच्चाले चाहिँ लर्निङ इम्प्रुभ गर्न सक्छ भन्ने हो। र मैले अर्को एउटा दुईवटा कुरा चाहिँ यहाँनिर जोडेँ। अब हजुरहरूले योभन्दा अगाडि हाम्रो न्युज पनि आएको छ, काठमाडौं महानगरपालिकाले 313वटा स्मार्ट बोर्ड चाहिँ स्कुलमा प्रोभाइड गरेर आएको छ। अब यो नेक्स्ट एकाडेमिक सेसनबाट मुख्यतः हाम्रो सबै सेकेन्ड्री लेभल कक्षामा चाहिँ त्यो स्मार्ट बोर्ड हुन्छ। त्यसपछि हामीले 9 करोडभन्दा बढी बजेट चाहिँ हामीले अझै धेरै स्मार्ट बोर्ड खरिद गर्नुपर्छ भने चाहिँ हामीले निकट भविष्यमा चाहिँ हरेक कक्षा कोठामा सामुदायिक स्कुलमा स्मार्ट बोर्ड हुन्छ भने प्रविधिको प्रयोग भयो। इसिडीमा हामी त्यसरी नै लगानी गरेको छौँ, डेस्क बेन्चमा लगानी गरेको छौँ, हरेक स्कुलमा कम्प्युटर ल्याब हुन्छ। अब यो सबैको हार्डवेयर भइसकेपछि यसमा चाहिँ अब हामीले चाहिँ टिचरको क्षमता वृद्धि गर्नको लागि टिचर कलेज प्रोग्राम बनाइरहेको छौँ। भनेपछि टिचर कलेज प्रोग्राम कस्तो हुनुपर्छ, सफ्टवेयरको पार्टमा कसरी इन्टरभेन गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ स्टेक होल्डरहरूको त्यहाँ चाहिँ डिफ्रेन्ट डेभलपमेन्ट पार्टनर्सहरू र प्राइभेट पार्टनर्सहरूलाई चाहिँ हामीले चाहिँ इङ्गेज गरेका छौँ। अनि त्यही भएर यो कार्यक्रम सञ्चालन गर्दाखेरि पनि हामीले चाहिँ युनिसेफ, इयु, होइन, कारखाना समूह, my second teacher, LRI school, Sanskriti international school र कोकोकोला बेभरेजसँग र सँगसँगै हाम्रो इभेन्ट पार्टनर चाहिँ सुश्री मिडियासँग चाहिँ हामीले कोलाबरेट गरेर चाहिँ अगाडि बढिरहेको छौँ। सो मैले ठ्याक्कै यसलाई कसरी भने भन्दाखेरि चाहिँ फर्स्ट फेज चाहिँ इभेन्ट हो जहाँ चाहिँ विद्यार्थीलाई डेमोन्स्ट्रेट गर्छन् इन्डोर र आउटडोर एक्टिभिटिजबाट। सेकेन्ड फेज भनेको चाहिँ विद्यालय अवलोकनमा चाहिँ हामीले ओपन कल गर्छौँ र थर्ड फेज भनेको चाहिँ हामीले चाहिँ यसपछि चाहिँ हाम्रो चाहिँ एक किसिमको चाहिँ राउन्ड टेबल डिस्कसन हुन्छ, जसमा चाहिँ हामीले चाहिँ सेलेक्टेड सरोकारवालाहरूलाई चाहिँ हामीले इन्भाइट गरेर तपाईँहरूले सबै कुरा अब देख्नुभयो, अब what do you think, होइन, हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ रिफ्लेक्सन मिटिङ हुन्छ र त्यसको बेसमा चाहिँ हामीले प्लानिङ गर्छौँ।
काठमाडौं महानगरपालिकाले फागुन 16 र 17 गते प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह परिसरमा काठमाडौं शैक्षिक मेला 2081 आयोजना गर्न लागेका छ। विद्यालय शिक्षालाई वैज्ञानिक र व्यावहारिक तथा विद्यार्थीको रुचि र अभिभावकहरूको चाहना अनुरूप प्रदान गर्नका लागि सामुदायिक विद्यालयबाट विभिन्न कार्यक्रम मार्फत प्रयास थालिएको छ। यसरी थालिएका कार्यक्रमबाट विद्यार्थीहरूमा परेको प्रभाव र यसबाट उनीहरूले सिकेको ज्ञान र सिपहरूको प्रस्तुति तथा प्रदर्शनीका लागि मेला आयोजना गर्न लागेको हो। कार्यक्रम सञ्चालन तथा व्यवस्थापनमा सहभागी विद्यालयको सहकार्य हुनेछ। विद्यालय शिक्षाको नवप्रवर्तन तथा स्तर उन्नतिका लागि मेलाले कोशी ढुङ्गा स्थापित गर्ने, आगामी कार्यक्रमका लागि आयामिक पृष्ठपोषण प्रदान गर्ने अपेक्षा लिएको छ। महानगरपालिकाको शैक्षिक गुणस्तर सुधारसँगै बालबालिकाको शैक्षिक, शारीरिक, मानसिक, चारित्रिक विकास, विद्यालयको पूर्वाधार, शिक्षकहरूको क्षमता विकास लगायतका कार्यक्रमको बिम्ब मेलामा समेटिनेछ। मेला आयोजनाका लागि महानगरपालिकाको शिक्षा विभाग, स्रोत प्रशिक्षक, प्रधानाध्यापक, शिक्षकहरूको सहजीकरण गर्नुहुनेछ। प्रदर्शनीको मुख्य भूमिकामा विद्यार्थीहरू नै हुनेछन्। प्रदर्शनी तथा प्रस्तुतिमा विद्यार्थीहरूले नवीनतम सिकाइ गतिविधि प्रदर्शन गर्नेछन्। बुक फ्री फ्राइडे अन्तर्गतका 35वटा शैक्षिक उपसमूहका स्टल मार्फत रुचि र नतिजा प्रदान गर्नेछन्। शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि तथा स्वदेशी एवं विदेशी पाहुनाहरूलाई अवलोकनका लागि निमन्त्रणा गरिएको मेलामा सामुदायिक विद्यालयको दिवा खाजाका रूपमा 30 रुपियाँमा उपलब्ध गराउने खाजा 10वटा स्टलबाट सबैलाई 30 रुपियाँमा नै उपलब्ध गराइनेछ। यसै नेपाल भाषा, मौलिक सांस्कृतिक वेशभूषा झल्काउने प्रदर्शनी, मौलिक वादन तथा गायन प्रस्तुति समावेश गरिनेछ। विद्यार्थी नमुना, संसद अभ्यास, विद्यालय शिक्षा सुधार सम्बन्धी छलफल, बुक फ्री फ्राइडेको बाबा उपसमूह अन्तर्गत मरुहिती पानीको गुण जाँच तथा प्रविधि मार्फत सिकाइको प्रदर्शनी, विद्यार्थीका अनुभूति, कोरिएका 1000 बढी स्केचरको नमुना प्रदर्शनी, टिचर कलेज प्रोग्राम सम्बन्धी गतिविधि तथा नतिजा सुधारका असल अभ्यासको आदान प्रदान र महानगरपालिका शैक्षिक गतिविधिको जानकारीका लागि सूचना केन्द्र मेलाका आकर्षक हुन्। कार्यक्रमका 3 चरणमध्ये फेस्ट पहिलो चरणको कार्यक्रम हो। दोस्रो चरणमा चालु शैक्षिक सत्रको अन्तिम बुक फ्री फ्राइडेको दिन 2081 फागुन 23 गते साझेदार र सरोकारवालाले आफू नजिकको सामुदायिक विद्यालयका कार्यक्रम अवलोकन गराउने योजना समेत बनाएको छ। तेस्रो चरणमा शैक्षिक क्रियाकलापका नवीनतम आयामका विषयमा पृष्ठपोषण लिन गोलमेच अन्तर्क्रिया समेत आयोजना गरिनेछ। महानगरपालिकाभित्र 87वटा सामुदायिक विद्यालयमा 61,329 जना विद्यार्थी र 524वटा संस्थागत विद्यालयमा 2,10,934 जना गरी 2,72,233 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालय शिक्षाको विकास, स्तरोन्नति, गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले महानगरपालिकाले अहिले प्रारम्भिक बाल विकासको सुधार, पूर्वाधार विस्तार, शिक्षक क्षमता अभिवृद्धि, शैक्षिक सामग्री शिक्षण सिकाइमा सूचना र तपाईँहरूले बुझिसकेपछि सबैले बुझाउन सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई विशेष जोरदारका साथ तपाईँहरूले यसलाई लिइदिनुहोस्, अपनत्व गरिदिनुहोस् र सकारात्मक सन्देशहरू पठाएर भोलि हुने 16 र 17 को कार्यक्रमको लागि तपाईँहरूलाई पाल्नुभयो। भोलि चाहिँ हामी सुरुवाती दिन भएको कारणले गर्दाखेरि 1 बजे सुरु गर्छौँ 5 बजेसम्म र पर्सि चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म।